यो कता प्लास्टिक अलिकति मुक्त पनि हुनसक्छ कि भन्ने म आशा राख्दै मेरो त्यो सानो कुरो यहीँ समाप्त।
सबै भिजिट गर्ने भन्दा हामी भिजिट त गर्दैछौँ, हामी भिजिटमा नै छौँ अहिले पनि। गत वर्ष हामी जब बोर्ड बस्यौँ त्यति बेलादेखि पनि हाम्रो भिजिट चल्दै थियो र बिचमा हामी कतिवटा कामले गर्दा भिजिट रोकिएको थियो, तर फेरि अहिले हामी भिजिट थालेको छौँ। अस्ति भर्खर हाम्रो वार्ड नम्बर 6 को भिजिट भयो है। अब फेरि हामी 29 नम्बर वार्डमा जानेछौँ, हाम्रो योजना छ जाने, त्यसरी नै सम्पूर्ण वार्डमै हामी जानेछौँ। र तर जति पनि वार्डभित्र भएको सानो सानो समस्या छ, तर त्यो चाहिँ एकदमै हेर्दा त सानो तर एकदमै महत्त्वपूर्ण अनि त्यसलाई गर्नै पर्ने भिजिटहरू भएकोले गर्दा आफ्नो वार्ड काउन्सिलर अनि आफ्नो वार्डको हाम्रो मेम्बरहरू, समाजका प्रतिनिधिहरू, हजुरहरू भएर त्यसलाई भिजिट गरेर यहाँ हाम्रो बोर्ड समक्ष ल्याउनु भयो भने हामी त्योमाथि काम पनि गर्नेछौँ। र 14 नम्बर वार्डको माननीय महोदयले जुन चाहिँ भन्नुभयो हाम्रो त्यो अमरुदको पाइपको ल्याइको विषयमा, त्यसकोमा हाम्रो टेक्निकल पर्सनलाई त्यसको रिपोर्ट भइसकेको छ, उहाँले त्योमाथि पनि काम गर्नुहुँदैछ। र यो हाम्रो पानीको प्रोजेक्ट किन गर्नु जरुरी छ भन्दाखेरि अघि हाम्रो वार्ड नम्बर 12 को सायद आदरणीय भाइले भन्नुहुँदै थियो कि सिवेरको प्रब्लम र नगरपालिकाले पनि सिवेरमाथि सोची पनि राखेको छौँ, हाम्रो प्रोजेक्ट पनि रेडी छ। तर त्यो प्रोजेक्ट यदि हाम्रो थ्रु हुनुको लागि, पास हुनु, अप्रुभ हुनुको लागि यो अहिले हाम्रो हुँदै गरेको अमरुदको काम चाहिँ 50% हाम्रो त्यो सक्सेस हुनुपर्छ। किनभने हामी सबैलाई थाहा छ कि सिवेर बगाउनलाई चाहिँ पानी चाहिन्छ। त्यसले गर्दा अहिले त हामीले प्रत्येक नगरवासीलाई पिउने पानी नै अब मजाले दिन सकिरहेको छैनौँ हाम्रो, किनभने जति बेलाको पपुलेसनको आधारमा यो हाम्रो पानीको व्यवस्था छ, अहिले हाम्रो 100 गुणा बढेर गएको छ। अनि अघि हाम्रो डिस्कस पनि हुँदै थियो यो पावर पोइन्ट के अरे प्रेजेन्टेसनमा पनि क्राउडेड भएर गएको छ, एकदमै क्राउडेड भएको छ। र हामी गाउँ बस्तीबाट कमानबाट धेरै हामी सहरमा बस्नु सरिसकेको छौँ। हामीलाई कसैले यहाँ नआऊ, यहाँ सिफ्ट नगर भन्नु पनि सक्दैन, त्यो लिगल पनि होइन। त्यसले गर्दा अहिले हाम्रो अर्बनाइजेसन एकदमै बढेकोले गर्दा यहाँ जति पपुलेसन थियो त्यो बढेर अहिले धेरै यो क्राउडेड भएको कारण पनि त्यही हो। पहिला 100वटा घर थियो, अहिले त हजारवटा घरहरू भइसकेको छ। त्यही माथि पनि हाम्रो टुरिस्ट स्पोट भएकोले गर्दा दार्जिलिङमा धेरै टुरिस्टहरू पनि आउने गर्छ र हाम्रो होटेलमा अहिले त होमस्टेहरू पनि बढ्दैछ, त्यहाँ पनि अझै हाम्रो पपुलेसन अझै बढेर जान्छ, सिवेर गार्बेज सबै वेस्ट सबै अझै पनि बढेर जान्छ। र हाम्रो यो सिवेरको प्रोजेक्ट पास हुनुको लागि हामीले त्यो अमरुदको प्रोजेक्ट हाम्रो सक्सेस हुनु नै पर्छ र त्यसको लागि कति सुविधा असुविधा हुँदै पनि के कसो भइरहेको छ र सम्पूर्णले यसमा पनि कोअपरेट गरिदिने म एउटा निवेदन पनि गर्दछु है। किनभने यो हाम्रो नगरपालिकाको सम्पूर्ण 32वटा वार्डको हाम्रै भविष्यको पानीको डिस्ट्रिब्युसन सिस्टमको लागि हो। यो सक्सेस भयो भने हाम्रो अहिले बाटोमा थाक थाक भएको पाइपहरू पनि धेरै सग्लेर पनि जानेछ। र आज अब विशेष अहिलेको हाम्रो अनि जुन चाहिँ हाम्रो कन्जर्भेन्सीको स्टाफहरूमाथि सहानुभूति राखिदिनु भयो, त्यसको लागि पनि अवधि हामी आभार व्यक्त गर्दछौँ। अनि हामीले पनि उहाँहरूलाई कसरी रेगुलर गर्नु नगर्नु सोचि नै राखेको छौँ, नगर्नु त होइन गर्नेमै छौँ, तर थुप्रै थुप्रै एउटा यसको पनि अब प्रक्रियाहरू छ है, हामीले चाहेको जस्तो फट्टै गर्न सक्दैनौँ र यसले अलिकति समय लिन्छ। अस्ति भर्खरै हाम्रो इन्टरभ्यूको लागि हामीले एड पनि दिएको छौँ, त्यसमा पनि सायदै हाम्रो धेरै जसो हाम्रै डेली वेजेसहरू नै पर्मानेन्ट भएर जानेछ भन्ने हामीले आशा पनि राखेको छौँ। र जुन चाहिँ अघि हाम्रो आदरणीय हाम्रो सहर समितिको अध्यक्ष महोदयले राख्नुभएको छ त्यो प्लास्टिकलाई चाहिँ हाम्रो बिटुमिनसित त्यसलाई मेल्ट गरेर लगाउँदा हुन्छ होला भने त्यो पनि हामी प्रपोजल दिनेछौँ। हामी एक्सपर्टहरूलाई त्यसको लागि सोध्ने पनि छौँ, यदि त्यो सम्भव भयो भने हामी त्योमाथि पनि काम गर्नेछौँ। हाम्रो भाइले 24 नम्बरको भाइले भन्नुभयो डस्टबिन दोकान दोकानमा डस्टबिन राख्नुपर्ने। अघि मात्रै हाम्रो भाइस चेयरम्यान साहबले पनि मलाई भन्नुहुँदै थियो कि प्रत्येक दोकानमा डस्टबिनहरू छैन रहेछ, मैले सर्वे गरेको छु नाना, हामी सबैलाई बोलाएर उहाँहरूलाई लाइसेन्स हेर्दै उहाँहरूलाई डस्टबिन इस्यु गराइदिउँ भनेर अघि मात्रै पनि हाम्रो कुरा भएको छ। र हाम्रो यो अवेरनेस प्रोग्रामको हाम्रो 25 नम्बर वार्डको हाम्रो महोदयले राख्नुभएको थियो र यही हामीले आज यो अवेरनेस प्रोग्राम गरेर हामीले वर्कसप गरेर चाहिँ यो पावर पोइन्ट प्रेजेन्टेसन गराएर चाहिँ हाम्रो समाजको आदरणीय अध्यक्ष सचिवहरूलाई तपाईँहरूलाई बोलाएको कारण चाहिँ यहाँ निम्ताएको कारण चाहिँ हजुरहरूले यो हेरेर तपाईँहरू पनि यसबाट प्रेरित भएर चाहिँ आफ्नो आफ्नो समाजमा आफ्नो आफ्नो गाउँमा चाहिँ यस्तो अवेरनेस प्रोग्रामहरू चाहिँ गराइदिया जाओस् कि हाम्रो वार्ड काउन्सिलर र त्यहाँकै लोकल हाम्रो सबै जो पनि सचेत व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू मिलेर चाहिँ आफ्नो आफ्नो लेभलमा सानो सानो गाउँमै प्रत्येक गाउँमै यस्तो वर्कसप होस् भन्ने हामीले यो एउटा सुरुवात चाहिँ गरेको, किनभने सबैमा हामी नगरपालिका गएर वर्कसप गराउनु पनि सक्दैनौँ। उहाँहरूले कहिले भ्याउनुहुन्छ, उहाँहरूको के सुविधा हुन्छ के असुविधा हुन्छ, कहाँ गर्दा हुन्छ हुँदैन, त्यो हजुरहरूलाई नै राम्रोसितले आइडिया हुन्छ भनेर चाहिँ हामीले आज यो थालनी गरेको भनौँ है, एउटा सानो वाक्यमा भन्दा। र आजको यो उपस्थिति देखेर हामी एकदमै हर्षित पनि बनेको छौँ। सम्पूर्ण उपस्थितिलाई हामी एकदम आभार व्यक्त गर्न चाहन्छौँ र आज यो यति वर्कसप भयो, यहीँ टुङ्गेर चाहिँ नजाओस्। हाम्रो बोर्डको सोचाइ छ कि हामी चाहिँ थोप्ने भन्दाखेरि चाहिँ सचेत गराउनुपट्टि चाहिँ लागौँ। अब कानुन बनाएर फाइन लगाएर तिराउनुभन्दा अहिले हामी गएर कहीँनिर मैला कसैले गर्दैछ र पक्रेर ल्यायो भने उसलाई फाइन गरायो भने उसको रेकमेन्डेसनमा तपाईँहरूमै कोही आउनुहुन्छ, छोडिदिनु न छोडिदिनु, फाइन बिचरा यस्तो भइसक्यो। र त्यसले गर्दा ऊ आफै सचेत भएर चाहिँ मैलै गर्दै गरेन भने त हामीले एक्सन लिनु पनि परेन। र मेरो सहर हो, मेरो ठाउँ हो, मेरो गाउँ हो, हामीले सफा राख्नुपर्छ भन्ने पहिल्यै सोच हामीले चाहिँ अवेरनेस चाहिँ एकदमै ल्याउनुपर्छ। हाम्रो मान्छेमा सिभिक सेन्स चाहिँ डेभलप भएर जाओस्, सेन्स अफ बिलोङ्गिङनेस र सेन्स अफ रेस्पोन्सिबिलिटी चाहिँ एकदम सबैले बुझेको होस् भन्ने हाम्रो सोच भएर नै यो वर्कसप पनि हामीले गरेको हो। र हामी एकदमै इम्पोज गर्ने पक्षमा, फाइन लाउनेमा चाहिँ एकदम हामी चाहिँ सेकेन्डरी हो। हामी सायद एकदमै भएन भएन भने मात्रै हामी त्यो गर्छौँ। र अघि हाम्रो भुटानको पनि कुरा हुँदै थियो है, सिक्किमको पनि कुरा हुँदै थियो। हामी कसैसित प्रतिस्पर्धा पनि नगरौँ, हामी त्यो सफा छ हाम्रो पनि सफा हुनुपर्छ भन्ने चाहिँ गरौँ। तर हाम्रो सहर हो, हामी त्यो सिक्किम सफा छ, सिक्किममा टुरिस्ट जाँदैछ भनेर हामीले सफा गर्नुपर्छ भनेको पनि होइन। भुटान सफा छ, भुटानमा टुरिस्ट जाँदैछ भनेको पनि होइन। दार्जिलिङ त्यसै त्यसै सिक्किम भुटानभन्दा पहिल्यै दार्जिलिङ एउटा पहाडकी रानी हो, त्यसै नै पहिला नै सुप्रसिद्ध हो। यसो गरिमा हराएर गएको छ, हामीले फर्काएर ल्याउनुपर्छ। यो हाम्रो अरू सफा भए पनि नभए पनि हाम्रो सहर सफा हुनैपर्छ भन्ने चाहिँ हाम्रो सोच हो र यसलाई नै हामी हजुरहरू अगाडि प्रस्तुत गर्न पनि चाहन्छौँ। अनि हामीले थुप्रै थुप्रै रेजोल्युसनहरू लिएको छौँ। विशेष त्यसमा के छ भने अघि म बोल्दै नभनेको कारण चाहिँ जब हामी यो पावर पोइन्ट प्रेजेन्टेसन हेर्छौँ त्योबाट हामी धेरै कुरा बुझ्दैछौँ। त्यस अझै रोशन नानीले सायद समयको कमीले गर्दाखेरि त्यो साइकल देखाएन, एउटा उहाँहरूको पहिला नै हामीलाई देखाउनु भएको थियो कि त्यो जब हाम्रो डम्पिङ सुटमा मैला गएपछि चाहिँ हाम्रो त्यहाँ जल्छ आफै, त्यति बेला चाहिँ नि फेरि त्यो जलेर त्यसको साइकल चाहिँ इन्भाइरोमेन्टमा आएर चाहिँ हामी फेरि हामी कहीँ आउने फर्केर, त्योले गर्दाखेरि जलाउनु पनि कहिले पनि उचित पनि होइन। हामी घरमा पनि जलाउँछौँ, त्यही कारण म पनि प्रायः मैला जलाउनुमा बेसी रेकमेन्ड गर्दिनँ, घरतिर पनि गाउँतिर किनभने एकैछिनमा त्यो तुरेर त जान्छ मैला, तर त्यसले गर्दा त्यो हावा कहिलेसम्म रहन्छ रहन्छ। अनि हाम्रो डम्पिङ सुटमा लान्छौँ। अघि हाम्रो दुवैवटाको हाम्रो नानीहरूको जुन चाहिँ प्रेजेन्टेसन थियो त्यसमा चाहिँ कन्जम्सन नै रोक्नु नै थियो। र भन्छ नि है बिमारीहरूको लागि पनि prevention is better than cure भने जस्तै हामीले समस्या हुनुभन्दा पहिला नै बरु कन्जम्सन नै कन्ट्रोल गऱ्यौँ भने धेरै राम्रो भएर जान्छ। किनभने हाम्रो त अब संसार गोलो छ भने जस्तै हामी यो जान्छ, हाम्रो यहाँबाट अहिले डोर टु डोर गर्दैछौँ, भ्याटहरू सफा भएको छ, भानुभक्त स्कुलको अगाडि अहिले सफा भएको छ, यो दिल होटेलको अगाडि सफा भएको छ, जय हार्डवेयर अगाडि, अब थुप्रै ठाउँहरू अहिले सफा देख्दैछौँ हामी यहाँ। तर त्यो गएर हामी डम्पिङ सुटमा लाउनुपर्छ। अहिले हुनु त भविष्यमा गएर त हाम्रो सलिड वेस्ट म्यानेजमेन्टबाट बायोग्यासको प्लान्ट रेडी हुँदैछ, सायद यो वर्षभित्रमा हाम्रो त्यो कम्प्लिट पनि हुनेछ। तर अहिले हाम्रो त्यो बगेर जान्छ ओह्रालै बिजनबारीको खोलामा। र हामी धेरै वर्ष अगाडि म फ्यामिलीसित एउटा पिकनिक हामी क्याम्पै लगाएर जामुनेको खोलामा गएको थियौँ। त्यहाँनिरको खोलाको बगारभरि चाहिँ यही यहाँबाट गएको मैलाको चाहिँ सिसाहरू चाहिँ सबै चाहिँ त्यहाँ बसेको हुँदो रहेछ। र अघि भनेको जस्तै बगेर जाँदै जाँदै समुद्रमा जान्छ बिचरा त्यो उसको अघि हाम्रो एउटा गोहीको है, गोहीको उसमा कछुवाको त्यो नाकमा त्यो पसिरहँदा कस्तो अब कस्तो पेन भयो हामीलाई। हामी सबैलाई नै माया लाग्छ, हामी सबैलाई नै, हामीले घरमा कुकुर बिरालो सबैले नपाले तापनि हामी सबै माया गर्छौँ पशु प्राणीलाई। त्यो देख्दा हामीलाई कति माया लाग्यो, हाम्रो सबै हृदय नै दुख्यो, नानीहरू जस्तो भन्नु जतिपल्ट हेर्दा पनि कस्तो दुख्छ भन्नुहुँदै थियो, साँच्ची नै हामीलाई दुख्यो। र त्यसरी गरेर कहाँ कहाँसम्म यसले असर गर्दैछ र हामी फर्स्ट त हामी कन्जम्सन नै एकदमै कम्ती गरौँ भन्ने हामी पनि अपिल राख्दै त्यसले गर्दा हामीले चाहिँ थर्मोकोल चाहिँ आजदेखि हामीले ब्यान्ड गर्ने घोषणा गर्दछौँ है। आजको यो हाम्रो उदय सेवा सङ्घले जसरी यसलाई कार्यान्वयन गरिरहेको छ, हाम्रो अरू समाजहरूले पनि यो गरिदिने हामी एकदम अपिल गर्दछौँ। मैले भन्दैछु अघिदेखि हामी थोप्न चाहँदैनौँ, हामी अपिल गर्दछौँ। र जति पनि समाजको प्रेसिडेन्ट सेक्रेटरी हुनुहुन्छ, म पनि एउटा समाजको सेक्रेटरी बसिसकेको, प्रायः त समाज बनाउनु भन्दा पनि बिहा मरौ गर्नु मात्रै मेन त त्यति नै सोचेको हुन्छ। अन्त मेम्बरसिप उठायो भाँडा किन्नु, र हामीले त भाँडा त किनेको नै हुन्छ, अझै बेसी थाल किनौँ, अझै बेसी चम्च किनौँ, अझै बेसी मग किनौँ है। अनि त्यो थर्मोकोलको पाइपहरू किन्ने, प्लेटहरू किन्ने पैसाले हामीले नगरपालिकाबाट पानी दिनु सक्दैछ भने हामी दिन्छौँ, बरु त्यो पैसाले ट्रककै पानी भए पनि पानी किनौँ। अनि एकजनाको लागि एक दिनको भए पनि रोज पनि हुन्छ, कसैलाई हामीले धुने राख्यौँ भने समाजमा त हामी त प्रायः समाजको भाँडाहरू धुनु हामीलाई बिहा मरौको भाँडा धुनु आफ्नै घर छ, हामीलाई त्यस्तो घिन पनि लाग्दैन, हामी आफै पनि धोइ पनि हाल्छौँ र हामी त्यो ब्यान गरौँ भन्ने हामी यहाँबाट एउटा आज घोषणा पनि गर्दछौँ। अनि हामी टाइगर अघि भन्दै अघि हाम्रो नानीहरूले पनि भन्नुहुँदै थियो कतिवटा ठाउँमा प्लास्टिक नचलाउने यस्तो निस्क्यो, टुरिस्ट स्पोटतिर मन्दिरतिर भन्दै हामीले पनि टाइगर हिललाई धेरै दिन अगाडि नै रेजोल्युसन लिइसकेको थियो, तर हामी पब्लिकली नै यसलाई अनाउन्स गर्ने सोचिरहेको थियौँ र टाइगर हिललाई हामीले प्लास्टिक फ्री जोन हामीले घोषणा गरेको छौँ र त्यहाँनिर कसैले पनि प्लास्टिक नलगिदिने र त्यसको लागि चाहिँ सायदै थर्मोकोल युज प्लास्टिकको युजतिर चाहिँ सायदै हामी आउनेवाला दिनमा फाइनहरू लगाउनु पऱ्यो भने पनि सायद करै पर्छ होला, हामी लाउँछौँ पनि होला है। हुनु त सबैको सुझाव छ, फाइन लगायो भने रेकमेन्ड गर्नु, अलिकति कम्ती गरी माग्नु, छोडी माग्नु, हजुरहरूको बिचबाटै कोही न कोही आउनुहुन्छ। तर हामीले फाइन नलाउँदा त के भन्छ, नगरपालिकाले कडा कानुन ल्याउनु नसकिरहेको, भन्नुको मतलब हामीले काम गर्नु नसकिरहेको र एक्सन लिँदैन, कसैलाई पनिस गर्दैन काम गर्नु सकेको पनि होइन। त्यसलाई म चाहिँ कसैलाई एक्सन लिँदै पनिस गर्दै काम गर्नु सकेको बुझ्नु पनि अलिकति गलतै जस्तो लाग्छ। तर म पनि पहिला पोलिटिकल साइन्सको स्टुडेन्ट थिएँ है, र त्यो एउटा फोर्स थ्योरी छ नि है, र अब लास्टमा गएर चाहिँ त्यो करै पऱ्यो भने बाध्यै भने सायदै हामीले गर्नुपर्छ होला। हुन त डिसिप्लिन पनि एउटा फोर्सकै एउटा इम्पोजिसनकै अर्को वर्ड जस्तो लाग्छ र डिसिप्लिनमा बस्नु पनि त्यो डिसिप्लिन भङ्ग गऱ्यो भने यस्तो त्यस्तो हुन्छ नि त्यो पनि, र डिसिप्लिन पनि मलाई काहीँ न काहीँ फोर्सकै पर्यायवाची शब्द जस्तो पनि लाग्छ र डिसिप्लिनकै एउटा राम्रो शब्द लिएर यसले डिसिप्लिन भङ्ग गर्यो भन्ने जस्तो शब्द मिठो लाग्छ। तर सायदै हामी आउनेवाला दिनमा त्यसमा हामी कडाभन्दा कडा एक्सन लिनु बाध्य पनि हुने नै छ होला, किनभने अल्टिमेटली नगरपालिकालाई नै गरेन, लिनु नसकेको, कानुन बनाउनु नसकेको, हेन गरेको तेन गरेको त्यही आउँछ। र हामी योहरूमाथि र हामी 200 एमएलको अहिले हामी टोटली प्लास्टिकहरू सबै चलाउनुमा बन्द गर्नु नसके तापनि हामी 200 एमएलको प्लास्टिकको बोतल चाहिँ हामी ब्यान गर्दैछौँ आजदेखि। कसैको पनि बिहा बटुलमा, पिकनिकतिर कहीँ पनि 200 एमएलको चाहिँ सायद त्यसले गर्दा झन् बेसी हुँदो रहेछ, नम्बर बेसी हुँदो रहेछ। र 1000 एमएलको 5वटा छ भने 200 एमएलको त एउटा छ भने 200 एमएलको 5वटा हुन्छ, त्यसले गर्दा झन् नम्बर बढेर जाँदो रहेछ। त्यसले गर्दा हामीले त्यो 200 एमएलको यो पानीको बोतललाई पनि हामी आजदेखि ब्यान गर्दैछौँ है। अनि हामीले यो लाडेना रोडलाई हामी कुनै एउटा रोडलाई चाहिँ एकदमै अब ब्युटिफाई गर्ने सबैलाई त सायदै एकैचोटि सक्दैन होला र लाडेना रोडलाई चाहिँ हामीले हर्न फ्री जोन पनि एउटा घोषणा गरेको छौँ है। यसको लागि हामी ट्राफिकलाई पनि अपिल गर्नेछौँ। यसको लागि हामी ठुलो सबैलाई मेसेज कसरी पुऱ्याउनु पर्ने त्यसको लागि आउने दिनमा हामी पहल पनि गर्नेछौँ। र अरू कसै कसैको पनि कतिवटा सुझावहरूमा हामीले मैले अहिले भन्नु भुलेँ भने पनि हामीले यहाँ नोट गरेर राखेको छौँ। सबै सुझावमाथि नै हामी काम गर्नेछौँ। हजुरहरूको सबै सुझाव नै हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ, भ्यालुएबल छ र सबै सुझावमाथि काम गर्नेछौँ। र हामी सबै मिलाउँ, नगरपालिका हामी सबैको हो। आज हाम्रो भोट छ, भोलि अर्कोको भोट हुन्छ, तर हामी यहीँ त बस्नुपर्छ। हामी मरेर गए तापनि हाम्रो छोराछोरी बस्छ होइन। र हामी घरहरू पक्का पक्की किन बनाउँछौँ? हाम्रो छोराछोरीलाई सुविस्ता होस्, उनीहरूको लागि हामी जतासुकै जीवन बिताए पनि हाम्रो नानीले राम्रो बिताओस् भन्ने जसरी सोच्छौँ, आज हामी जतासुकै मा छौँ, हामी मैलामा छौँ, प्रदूषणमा छौँ भने पनि आउनेवाला हाम्रो जेनेरेसन चाहिँ सफामा बसोस्, यो मैला दार्जिलिङको सूचीमा नआओस्, हाम्रो नानीहरूले फेरि फेरि पनि दार्जिलिङ चाहिँ मैला सूचीमा पर्दो रहेछ भन्ने सुन्नु पनि नपरोस् र हामी सबै मिलेर काम गरौँ। सबै मिल्यो भने त सायदै यो सम्भव भइहाल्छ। घर घरमै वेस्ट कम्ती भयो भने त्यसै हाम्रो कन्जर्भेन्सीको स्टाफहरूलाई जसरी अघि सिम्प्याथी देखाइदिनु भयो उनीहरूलाई त्यसै कम्ती परि नै हाल्छ। कस्तो कस्तो नेचरको मैला बोक्छ हाम्रो स्टाफहरूले, अघि देख्नुभयो त्यहाँनिर है वेस्टमा, हामी सबैलाई याद छ। र आउनेवाला दिनमा हामी सबै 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 मिलेर दार्जिलिङलाई सफा सुन्दर बनाऊ। हामी अघि भनिहालेँ, हामीलाई कसैले यहाँबाट यहाँ आएर बसोबास नगर भन्न हामीलाई सक्दैन। हामी पनि कहिले कहिले कमानको थियो भने अहिले म पनि यहीँ छु। यसरी नै हामी सबै कहिले न कहिले यहाँको स्थायी बासिन्दा थिएनौँ होला, तर हामीलाई कसैले रोक्नु सक्दैन, हामी पनि अरूलाई रोक्नु सक्दैनौँ। त्यसले गर्दा यो बढ्दै जान्छ। सबै सचेत हौँ, सफा बनाऊँ, सबैको कन्ट्रिब्युसन होस् र प्लास्टिकहरू पनि हामीले एकदम चलाउनु कम्ती गरौँ, आफै डेली लाइफमा हामीले नै प्र्याक्टिस गरौँ। र हामी चालक महासङ्घलाई, चालक दाजुभाइहरूलाई के भन्न चाहन्छौँ भनेदेखि गाडीमा अघि हाम्रो नानीले देखाउनु हुँदै थियो एउटा त्यो बिन राखिदिने, किनभने म बाटोमा अस्ति पनि हिँड्दै थिएँ, गाडीबाट सुई सुई मैलाहरू फ्याँक्दै गएर आफ्नै आफ्नै गाडीमा सबै चालकहरूले चाहिँ मेरो गाडीमा चढ्नेले चाहिँ के के खाएको चाहिँ त्यहाँ फ्याँक्नु पाउँदैन भनेर भनिदिनु भयो भने चाहिँ सायदै उहाँहरू कन्सियस हुन्छ। हाम्रो नगरवासीलाई त हाम्रो रुल्सहरू याद भएर, तर बाहिरबाट आउनेलाई थाहा नभएर फेरि मैला गरिदियो भने हामीलाई नै असुविधा हुन्छ। र हामीले जति पनि आजको शुभ सन्देशहरू छ जति सक्दो सक्नुहुन्छ सबैले नै बाँडिदिने, आफ्नो आफ्नो वार्डमा अवेरनेसको प्रोग्रामहरू गरिदिने, जरुरत पऱ्यो भने हामी पनि आउनेछौँ। र अझै पनि हामीले के गर्नुपर्छ, अझै के गर्दा दार्जिलिङ सफा हुन्छ र यहाँ सफा भएर तल मैला नथुप्रिने थुप्रै थुप्रै अरू पनि केही त्यस उपायहरू छ भने हामी त्योमाथि पनि काम गरौँ भन्दै हाम्रो दार्जिलिङलाई थुप्रै थुप्रै एकदम माया गर्ने महानुभावहरू अगाडि आइदिनुहोस् भन्दै र मेरो यो सानो फेरि तपाईँहरूलाई कति बेसी पनि भन्यो होला है, बेसी समय लिएर बोरिङ भयो होला, त्यसको लागि म माफी पनि चाहन्छु। र हाम्रो भिसी साहबलाई यो आजको यो कार्यक्रम पनि अन्त गरिदिने, सबैलाई केही एक दुई वचन सन्देशहरू पनि दिने म एउटा निवेदन पनि।